ल हजुर, एउटा अति नै राम्रो वास्तु नियमअनुसार बनाएको 13.5 धुर जग्गामा चारैतिर कम्पाउन्ड सहितको यो घर बिक्रीमा राखिएको छ। यो पूर्व मोहडा अनि यो पश्चिम साइडबाट देखिने दृश्य र दक्षिणतिर 36 फुटे चौडा बाटोबाट देखिने घरको हो यो दृश्य हेर्नुहोस्। अब जाउँ यसको भित्रको बनावट हेर्न। ठुलो चौडा गेट खोलेर भित्र पस्ने बित्तिकै हेर्नुहोस् अगाडि फुलको बगैँचा। ल हेर्नुहोस्, आहा। यता घरबाट बाहिर साइड गरेर निस्किँदा दाहिनेतर्फ सुन्दर तुलसीको मठ मन्दिर। जतिसुकै पानी पर्दा होस् या बाढी आउँदा होस् भित्र पस्न नसक्ने गरी, बाढी पहिरो भित्र पस्न नसक्ने गरी बनाइएको अग्लो आँगन र त्यही आँगनबाट तीनवटा खुड्किला उक्लेपछि मजाले घाम ताप्न मिल्ने र बाहिर 8-10 जना मजाले बसेर गफ गर्न मिल्ने प्यासेजलाई हेर्नुहोस् यो। अब आउनुहोस्, म तपाईँलाई घरभित्रको बनावट देखाउँछु। यो मूल ढोकाबाट प्रवेश गर्न साथ ल हेर्नुहोस्, आहा, कति मिलेको बैठक रुम।
कृष्ण कृष्ण हरे।
यो बैठकबाट फेरि यसो हेर्नुहोस्, दक्षिणतर्फ मास्टर रुम छ, ल हेर्नुहोस्। अनि यसैमा फेरि अट्याच बाथरुम, उज्यालो, बत्ती बाल्नै नपर्ने। अब आउनुहोस् यता, अब यो हेर्नुहोस्, यो फेरि कमन बाथरुम। त्यसपछि यता यो अर्को टाइपको यो खुल्ला ढोकाबाट पस्न साथ फराकिलो उज्यालो किचन र अनि डाइनिङ रुम।
हरे राम हरे हरे कृष्ण।
अब यता यो अर्को कोठा, उज्यालो झ्यालबाट मजाले बाहिरको दृश्य देख्न सकिने ठुलो कोठा। र यो फेरि यहाँ हेर्नुहोस्, यो यहाँ वासिङ मेसिन राख्ने ठाउँ। अब यता पसौँ, ल हेर्नुहोस्, यो भर्याङमुनि बनाइएको स्टोर रुम। अब म तपाईँलाई देखाउँदैछु अर्को बेडरुम। ल हेर्नुहोस्, यो हो गेस्ट रुम, अर्थात् पाहुना पाछा आउँदा आरामले सुत्न मिल्ने छुट्टै कोठा। यता फेरि आफूले पाएका सम्मानपत्र, मायाका चिना, विभिन्न प्रमाणपत्र सजाएर राख्न बनाइएको र्याक र अध्ययन गर्न, लेख्न, किताबहरू राख्न मिल्ने गरी बनाइएको यसलाई गेस्ट आउँदा गेस्ट रुम, अरू बेला स्टडी रुमकोमा पनि प्रयोग गर्न सकिने। अब घर पश्चिम साइडको दृश्य देखाउँछु अब घरको। ल हेर्नुहोस् त, ल यी हेर्नुहोस्। अब यो 5-6 जना परिवारलाई मजाले पुग्ने तरकारी लगाउन मिल्ने अनि सधैँ हरियो सधैँ ताजा खाउँ भने पनि यसो कुटो कोदालो समेत खेलाउन मिल्ने जग्गा। यी दुईटा आँपका रुख, कागतीका रुख हेर्नुहोस्। अब जाउँ पछाडिपट्टि रहेको भर्याङबाट माथि, यो हो बाहिरी छत, यो पानीको ट्याङ्की, अनि यो हो खानेपानीको डाइरेक्ट धारा, 24 घन्टा पानी आउने धारा हो यो। यहाँबाट फेरि हेर्नुहोस् बाहिरको दृश्य। अब बिहान साँझ मर्निङ वाक गर्न माथितिर मन्दिर र मन्दिरमाथि हरिया डाँडा काँडा र मनमोहक दृश्य छन्। यदि तपाईँलाई यो घर मन पर्यो भने, ठाउँ मन पर्यो भने तल स्क्रिनमा दिएको घरबेटीकै नम्बरमा फोन गरेर डाइरेक्ट सम्पर्क गर्न सक्नुहुनेछ। ल त हस्, धन्यवाद।